नालायक सरकार पुष्टि भयो।
सरकारले ल्याएको अध्यादेशको विरोध गर्दै आज उदयपुरको कटारी स्थित युवा तथा विद्यार्थीले विरोध सभा तथा मसाल जुलुस गरेका छन्। सरकारले ल्याएको पार्टी विभाजन गर्ने अध्यादेशको विरोध गर्दै नेकपा एमाले निकटका युवा तथा विद्यार्थीहरूले सो कार्यक्रम सम्पन्न गरेका हुन्।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। परमादेश सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। परमादेश सरकार मुर्दाबाद। नेपाली युवा के भन्छ? नेपाली युवा के भन्छ? राष्ट्रिय युवा संघ नेपाल, राष्ट्रिय युवा संघ
नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अपराधी नेपाली खारेज गर, खारेज गर, खारेज गर। जनघाती अध्यादेश खारेज गर, खारेज गर, खारेज गर। जयसिंह धामीलाई न्याय दे, न्याय दे, न्याय दे। जयसिंह धामीलाई न्याय दे, न्याय दे, न्याय दे। जयसिंह धामीलाई न्याय दे, न्याय दे, न्याय दे। सुकुम्बासी रोएको छ, सुकुम्बासी रोएको छ, सुकुम्बासी रोएको छ। विभाजन अध्यादेश किन ल्याइस?
नालायक सरकार पुष्टि भई।
विभाजन अध्यादेश किन ल्याइस?
नालायक सरकार पुष्टि भई।
जनघाती अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
जनघाती अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
जनघाती अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर। मुर्दाबाद, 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 मुर्दाबाद।
युवा के भन्छ?
अध्यादेश फिर्ता ले भन्छ।
नेपाली युवा के भन्छ?
अध्यादेश फिर्ता ले भन्छ।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
खारेज गर,
खारेज गर, खारेज गर।
जनघाती अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद, जनघाती अध्यादेश खारेज गर,
जिन्दाबाद। खारेज गर, खारेज गर।
जनघाती अध्यादेश खारेज गर,
खारेज गर, खारेज गर।
जयसिंह धामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
जयसिंह धामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
जयसिंह धामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
सुकुम्बासी रोएको छ,
सरकार कहाँ छ?
मापासे सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
परमादेश सरकार मुर्दाबाद, किन ल्याइस?
मुर्दाबाद। नालायक सरकार पुष्टि भई।
विभाजन अध्यादेश किन ल्याइस?
नालायक सरकार पुष्टि भई।
जनघाती अध्यादेश खारेज गर, सुकुम्बासी रोएको छ,
खारेज गर। सरकार कहाँ छ?
सुकुम्बासी रोएको छ। सेरे तेरो पाराले
दुःख पाए साराले।
अपवित्र गठबन्धनको पाराले
दुःख पाए साराले।
अपवित्र गठबन्धनको पाराले
दुःख पाए साराले।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल कटारी तथा अनेरासोबी कटारीको आयोजनामा भएको कार्यक्रममा उनीहरूले सरकारले ल्याएको अध्यादेश एमाले फुटाउने उद्देश्यका साथ आएको भन्दै तत्काल फिर्ता नलिए सशक्त प्रतिकार गर्ने समेत चेतावनी दिएका छन्। उनीहरूले अध्यादेश तत्काल खारेज गर, परमादेश सरकार मुर्दाबाद, प्रधानमन्त्री देउबा मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद जस्ता नाराहरू लगाउँदै मसाल सहित कटारी बजार परिक्रमा गरी गोल पार्कमा कोण सभा गरेका थिए।
मापासे सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मापासे सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देउवा सरकार कहाँ छ?
सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माओवादी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माओवादी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माओवादी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
माओवादी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सेरे तेरो पाराले
दुःख पाए साराले,
सेरे तेरो पाराले
दुःख पाए साराले,
सेरे तेरो पाराले
दुःख पाए साराले।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेकपा एमाले जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जनताको बहुदलीय गठबन्धन जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जबज जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जबज जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सेरे तेरो पाराले
दुःख पायो साराले,
सेरे तेरो पाराले
दुःख पायो साराले।
जयसिंह हामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
जय हामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
सुकुम्बासी रोएको छ,
रोएको छ, रोएको छ।
सुकुम्बासी रोएको छ,
देउवा सरकार कहाँ छ?
सुकुम्बासी रोएको छ,
देउवा सरकार कहाँ छ?
अपवित्र गठबन्धनको पाराले
दुःख पाए साराले,
अपवित्र गठबन्धनको पाराले
दुःख पाए साराले।
नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद।
जिन्दाबाद साराले।
अध्यादेश किन ल्याइ?
किन ल्याइ? किन ल्याइ?
अध्यादेश किन ल्याइ?
किन ल्याइ? किन ल्याइ?
अध्यादेश किन ल्याइ?
किन ल्याइ? किन ल्याइ?
जयसिंह हामीलाई न्याय दे,
न्याय दे, न्याय दे, न्याय दे। मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय सदस्य अमर लामाको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै अनेरा सोबिउका केन्द्रीय सदस्य जीवनाथ दाहालले वर्तमान सरकारले ल्याएको अध्यादेश गलत भएको र यसले देशलाई अस्थिरतातिर लैजाने बताएका छन्।
अनेरा सोबिउ र युवा संघ नेपालले यो कठपुतली सरकारले, गठबन्धनको सरकारले जुन देशलाई अस्थिरतातिर लैजाने खालको यो अध्यादेश ल्यायो, आज त खास गरी देख्दाखेरि नेकपा एमाले विभाजन भयो भन्ने मात्रै छ। यसले देशलाई अस्थिरतातिर लैजान्छ। कुनै पनि बेला काङ्ग्रेस फुट्न सक्छ, कुनै पनि बेला चाहिँ 20% सांसदहरूले चाहेको खण्डमा नेकपा माओवादी केन्द्र फुट्न सक्छ। त्यसो हुँदा देश चाहिँ अस्थिरतातिर जान्छ। हिजो हामीले लामो समयदेखि 2 महिनामा 3 महिनामा सरकार परिवर्तन हुने यो अभ्यास गरेर आएका छौँ र यो अभ्यासबाट चाहिँ हामीले के सिकिरहेका थियौँ भने पार्टीहरूलाई चाहिँ फुट्न दिनु हुँदैन, जुटाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ संविधान निर्माण गरियो, संविधानमा चाहिँ दल सम्बन्धी व्यवस्था गरियो र त्यसमा चाहिँ कम्तीमा 40% चाहिँ फुट्नको निमित्त संसद र केन्द्रीय समितिमा दुवैतिर चाहिने भन्ने थियो। त्यसलाई हटाएर 20-20%मा ल्याइसकेपछि अब यो देश चाहिँ अस्थिरतातिर जान्छ, जुनसुकै पार्टी पनि फुट्न सक्छ र यो सरकारहरू चाहिँ मा चाहिँ ढल्ने र बन्नेको यो चाहिँ चलखेल हुनसक्छ भन्ने उद्देश्यले चाहिँ यो जुन अध्यादेश ल्याइयो यसको चाहिँ युवा सङ्घ नेपाल र अनेरा सेवीले घोर भर्त्सना गर्दछ। यो सँगसँगै जयसिंह धामीहरू आज चाहिँ एसएफसीबीले तार काटिदिए, ट्विन काटिदिएको कारणले कर्णालीमा चाहिँ काली नदीमा बग्न पुगे, ती मान्छेहरूले न्याय पाएनन्, त्यसको विरुद्धमा सरकारले बोल्न सकेन, त्यसको निमित्त अनेरा सेवीले आवाज उठाउँदै आइरहेको छ भन्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ लिपुवाधुरा र लिपुलेखको जुन कुरा केपी ओली सरकारले जुन नक्सा छाप्ने काम गरेको थियो, त्यसले चाहिँ नीति तथा यो सरकारको नयाँ सरकारले ल्याएको कार्यक्रममा चाहिँ त्यसलाई समस्याको रूपमा चाहिँ इङ्गित गरेको छ। त्यसको पनि विरुद्धमा त्यो समस्या होइन, त्यो नेपाली भूभाग हो, त्यसलाई चाहिँ कुनै पनि हालतमा नेपालमा ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो आज कार्यक्रम आयोजना गरेका छौँ। भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो देशमा सरकार जोसुकै आयो तर यो 60 लाख 80 लाख सुकुम्बासीहरूको जुन समस्या थियो, केपी ओली सरकारले लाल पूर्जा दिन चाहिँ लगभग लाल पूर्जा बाँड्ने तयारी गरिरहेको थियो। यो अवस्थामा चाहिँ देउवा सरकारले आएर सुकुम्बासी समस्या समाधान आयोग खारेज गर्यो। 80 लाख सुकुम्बासीहरू आज पनि चाहिँ घरबार विहीन छन्, जग्गा विहीन छन्। ती सुकुम्बासीहरूको चाहिँ न्यायका निमित्त अनेरा सेवी र युवा सङ्घ नेपालले चाहिँ जुन आन्दोलनको घोषणा गरेको छ र आज चाहिँ हामीले यो आन्दोलन चाहिँ आज यहाँ कटारीमा एउटा विरोध सभा चाहिँ सम्पन्न गरेको छौँ।
कार्यक्रममा नेकपा एमालेका राष्ट्रिय परिषद सदस्य ज्ञानेन्द्र श्रेष्ठ सहित 200 नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
जिन्दाबाद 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 जिन्दाबाद।
सदस्य।